What's up guys, so आज चाहिँ हामी बिनिसलाई लिएर अब गाउँ घुम्न गइरहेछौँ। यहाँ ल्याउ त बिनिसलाई। सो गाइज, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। यो घरमा चाहिँ निकै वर्षपछि मेरो भ्लग हुँदैछ अनि हाम्रो यो घरको भ्लग चाहिँ एकदम तपाईँहरूले मन पराई पनि दिनुभएको थियो। बिनिस, बिनिस, ओइ बिनिस, अब गाउँ घुम्न जाने होइन, आइज लु। ओइ बाई बिनिस, हामी त गएको है, ल बाई बाई, गएको है हामी, बाई बाई। कोकुसँग बस है तिमी चाहिँ। लु हामी चाहिँ गएको, लु बाई बाई। भयो भयो, जाऊ त भयो। ऊ छिटो यहाँ अठ्याउ अरे, त्यहाँदेखि त झर्नु सक्दैन हौ।
अनि एक्लै हिँड्छ कि सक्दैन। अब बाटो पत्ता लगाइहाल्नु।
ल है बाई बिनिस। ऊ कोकुला bye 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 bye. हजुर ओइ bye bye Binish, bye bye. ओ बिनिस, ओइ छिटो छिटो भेट यसलाई। हाम्रो यहाँ बिनिस चाहिँ पुरै यस्तो खतरा हिँडिरहेछ नि बाआमालाई छोडेर। बिनिस आइज, बिस्तारै हिँड, बिस्तारै बिस्तारै हिँड्नुपर्छ क्या, हात अठ्याएर। ए यसरी हौ, यसरी हिँड्नु, बुझिस्? बाबा भन्, बाबा। रातमाटा मेरो गाउँ अब घुम्ने भन। यहाँनिर गाडी आउँछ नि त। कति कुदेको तिमी हौ? सास बढेन? यस त लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्नाले है। गाडी आयो है। ओ बचाऊ बचाऊ, कसलाई बचाउनु?
Help me, baby.
हट्यो हट्यो कसलाई यसले?
Help me, baby. Popo. Yamkha रातमाटा रहेको छ यो चाहिँ, होइन त विशाल सर?
यस
खोटाङको यामखाको रातमाटाको
कता खिचेको? सिधा यता खिच कि
बाटो हो यो।
त यसो गरेर खिच न, आफूलाई पनि देखाएर।
यसो गरेर खिच्नु होला है, म चाहिँ नदेखिनु भनेको। मेरो अलिक घाम डुब्न लागिरहेछ, घाम डुब्न लागेको। एकचोटि हाम्रो यहाँनिर कसको घर हो यो? ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ,
ताली बजाऊ।
कम्मर हल्ल्याऊ कम्मर हल्ल्याऊ, गीत सुनेर कम्मर हल्ल्याऊ, गोलो गोलो घुमा गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा। लु पानी मुनि माछा गर है। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ।
पौडिरहेछ।
चिमुसी गर्ने लु। चिमुसी ची मुसाले खायो धान, धान चोर बिरालोको कान। ल म त यति हिँड्दै सास बढ्यो मेरो। यो चाहिँ गाउँ रहेको छ, डाँडा गाउँ, ए
यो चाहिँ हाम्रो गाउँ हो क्या विनिस, बुझिस्, यो चाहिँ हाम्रो भाइरल गाउँ हो क्या।
भाइरल गाउँ है आमखा रातमाटाको।
सो गाइज, अहिले देखिरहनु भएको यो ड्रोन फुटेजको यो जुन दृश्य रहेको छ, यो चाहिँ हाम्रो रातमाटाको एकदमै मुख्य एकदमै मनमोहक दृश्य नै हो। किनभनेदेखि यो ठाउँको चाहिँ फोटो भिडियो सँगै ड्रोन फुटेजहरू पनि तपाईँहरूले कहीँ कतै देख्नु भएको थियो होला। एकदमै यो चाहिँ यति धेरै भाइरल भएको थियो यो गाउँ, यो जुन घरहरू हाम्रो यो किसिमको शैलीहरू। किनभनेदेखि हाम्रो रातमाटामा चाहिँ अब म्याक्सिमम् रातो माटो म्याक्सिमम् हुने भएकोले गर्दाखेरि टाइलकै घरहरू चाहिँ छ। पछिल्लोचोटि अलिकति अब टिनहरू धेरै घरहरूमा आए पनि अहिले पनि म्याक्सिमम् यसो हेर्ने हो भनेदेखि चाहिँ टाइलकै घरहरू चाहिँ एकदम धेरै छ होइन, टाइलले छाएको घरहरू। अनि म्याक्सिमम् त घर बनाउँदाखेरि हामीले इँटाकै प्रयोग गरेर बनाएको हुन्छौँ हामी गाउँमा चाहिँ। जति तारिफ गरे पनि कम हुन्छ मेरो गाउँको। अनि यहाँदेखि तल देखिरहेको यो जुन दृश्य छ, यो चाहिँ तल चाहिँ साप्सु खोला बगिरहेछ गाइज। अनि यही बाटोबाट हुँदै हुँदै तल गएर चाहिँ अनि हामी काठमाडौँतिर आउने बाटो पनि यही रहेको छ। विकाससँगै प्रविधिहरू पनि बिस्तारै बिस्तारै बढेको हुनाले गर्दाखेरि सबै कुराहरू विकासहरू भइ पनि रहेको छ। र हाम्रो गाउँघरमा, हाम्रो गाउँठाउँमा चाहिँ अब उब्जनीको हिसाबमा हरेक कुराहरू चाहिँ उब्जनी हुन्छ। अनि यो जुन देखिरहेको यो जुन दृश्यहरू छ, मैले म्युजिक भिडियोमा पनि साभार गरेको थिएँ होइन। म्युजिक भिडियोमा पनि यो ड्रोन भिडियो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेरै गाउँको तपाईँहरूलाई प्रेजेन्ट गरेको थिएँ राइस किङ राजेशपाल दाईको म्युजिक भिडियोमा। सो एकदमै मजाको हाम्रो गाउँ, हाम्रो घर छ। वाउ गाइज, आफ्नो गाउँघरको जति तारिफ गरे पनि कमै हुन्छ गाइज। सो गाइज, यो चाहिँ बिनिसको पनि अब फर्स्ट टाइम गाउँ भिजिट भएकोले गर्दाखेरि एकदमै स्पेसल थियो। गाउँतिर हामीले चाहिँ घुमाउन लग्यौँ। अनि बिनिस चाहिँ एकदमै गाउँ पुगिसकेपछि यति धेरै रमायो होइन, यति धेरै खेल्यो। त्यो माटोमा खेल्नुको मजा छुट्टै छ नि त। अनि मेरो आफ्नो बाल्यकाल पनि अझ धेरै, अनि बिनिसलाई त्यो खेलेको देख्दाखेरि चाहिँ मलाई पनि त्यही फिल आएको के यो किसिमको अब प्रविधि विकासहरू चाहिँ थिएन त्यो बेला, गाह्रो स्थितिमै हुर्केको जस्तो लाग्छ होइन।
हामी चाहिँ यसलाई डाँडा भनेर चिन्दछौँ। डाँडा जाउँ है भन्यो भने चाहिँ हामी यता आउँदछौँ। यो चाहिँ हाम्रो काठमाडौँदेखि दिक्तेल हुँदै काठमाडौँ जाने हाइवे रोड रहेको छ। यता पनि घर रहेको छ, यता घर बनाइरहेको रहेछ।
चटपटे खाने
यो चाहिँ पसल घर रहेको छ। यहाँ चाहिँ के हुँदैछ त्यहाँ?
यहाँ खतरा हुँदैछ।
ए
राम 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 विशाल भाइ ल्याउनु यहाँ।
भाउजू नमस्ते।
राम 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 राम। सन्चो भएर भाइ यत्रो बनाइसक्नु भएको भाइ।
ए यो त बुढो भइसक्यो नि हौ।
बनायौँ त नाना।
राम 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 राम।
हौवा दर्शन लु दाजु त
हौवा भाइ यत्रो भइसकेको हो कि? राम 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 राम।
तिम्रो हावा गर नाना।
लु हौवा गर, हौवा गर, तुम्हालाई हौवा गर लु।
नमस्कार बहिनी, नमस्कार। आमा लु हौवा गरिहाल्यो नि भाइले।
नमस्कार गर्ने
आउनु भाइ यतै, भाइ
हुन्छ
हुन्छ।
देखाएर जानु।
हस्
हजुर
लु यहाँ नयाँ मान्छेहरूमा सबैजनाले चिन चिनाहरू खुलेर चिन्दैन। लु बस्नु भाइ बहिनी हौ।
2-3 वर्ष नयाँ हुन्छ नाना।
ल ए के ऊ बनाइराखेको दाजु?
राम राम। ए बाउ
लु दर्शन लु जा, लु लु जा, लु
कतिको भयो भाइ बहिनीहरू भाइ?
30 महिनाको होइन नाना,
ए हुर्कीको रहेछ। राम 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 राम।
हुर्किएको नि, हुर्किसकेको।
कहिले आएको?
कता जानु हुँदै थियो कि?
गोरतिर हिँडेको बहिनी भाइ बहिनी देखेर खुसी लाग्यो।
ए ए हजुर हजुर।
यता आइज, यता
ए बिग्रिन्छ है दाजु।
यता आइज अहिले।
नमस्कार है जेठी।
हुन्छ।
लु
लडिन्छ है, लडिन्छ है।
बिग्रियो के अरे?
ओइ यसलाई हटाउ हटाउ हटाउ।
ट्र्याक्टर ट्र्याक्टर
खाने हो
पिरो छ पिरो। ओइ छोडिदिनु होइन होइन खाँदैन खाँदैन,
है, पिरो बिनाको, पिरो बिनाको खाँदा हुन्छ। टिप्पाको खाऊ खाऊ खाऊ, टिप्पाको खाँदा हुन्छ।
खान्छ होला, खाओस् न, खानु खोजिसक्यो अब न।
खान्छ।
यता आउनु, यता म फेरि दिन्न नि फेरि।
ओइ यता आइज।
यहाँ यहाँ यसमा पर्छ भनेर।
त
राम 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 राम।
केही खेलाङ खेलाङ भएको रहेछ
हजुर।
भाइ बहिनी। अब यतै बस्ने कि जाने?
वंश
हजुर हजुर
जाने कि फेरि काठमाडौँ?
पक्का वंश जनायो हो, ठिक छ।
कहिले थाहा कि
यहाँ ए ए यहाँ यहाँ ओ भाइ, ए ए माम,
ए टिप्पासँग खाने हो माम? लु।
ए माम, हो वंश भेटेपछि यस्तो ल खानुपर्छ, खानुपर्छ।
एउटा छोरा हेर कति राम्रो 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 विशाल
हो खाऊ खाऊ खाऊ। अँ अँ
हङकङ गएको भनेको होइन विशाल भाइ त।
वंश भनेको यस्तै हुनुपर्छ, ठिक गर।
हजुर। अब कता कता घर घर कोठा कोठा चार्ने होला नि।
धुलोस् न त अनि भुनी।
हजुर नाना,
हजुर।
खाजा खानु हुँदैछ? हुन्छ हुन्छ, खानु खानु।
काम गरेपछि पसिना आउँछ।
यता आउले त आइ टाउको दुखेर त।
काकी म
ए हुन्छ, हस् छोरा, हस् हस्। बनाइसक्नु भयो त कि?
लड्नु भयो, लड्नु।
मेरो छोरा चाहिँ कुद्दा कुद्दा गलेर अनि बोक्नुपर्ने अवस्था आयो।
तँलाई नि तँलाई ल गाउँ घुमाइ हुँदैछ केटोको।
हामी त्यहाँ पसलमा पसेर चटपटे खायौँ अरे, बाटो लाग्यो।
यस
हाम्रो गन्तव्य भनेको चाहिँ अर्जुना राई नानाको घरसम्म हुन्छ।
हो, मेरो
उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ।
अर्जुना नाना चाहिँ म बिमारी हुँदाको साह्रै सहयोग गर्ने पात्र हो है गाइजहरू, साह्रै धेरै गुण लगाएको छन्।
म चाहिँ तर अहिलेसम्म नानाहरूको घर चाहिँ गएको छैन। आज जाने मौका मिल्यो, फेरि मार्नुहुन्छ होला तिमीहरू भनेर। त्यो अवसरै मिलेको थिएन मलाई।
अब यहाँनिर
अवसर त मिल्नु पर्दैन थियो, त्यही पनि
अब यहाँ यस अब यहाँ थुक्पाहरूकोमा हामी छिर्छौँ।
जानुपर्ने हो बुझेर। अनि यहाँ चाहिँ हाम्रो आफ्नो कुन कोप्पाको
कान्छा थुक्पा
भनौँ नाति, कुन कोप्पाको नातिको घर
ए यो माइला माइला बाजेको कान्छा छोराको।
चाइलाको होइन, पाइला बाजेको पनाति
यहाँ चाहिँ मेसिनहरू खतरा खतरा छ।